सबैलाई र विशेष गरी अब यो नयाँ पार्टी भन्दा पनि अब हाम्रो पहाड तराई डुवर्स अझ हाम्रो भूमिको पनि अब एउटा बेचबिखनहरू भइरहेको छ। भूमि हाम्रो हराइसकिरहेको छ र यो उद्देश्य र मेरो सबैभन्दा पहिलो उद्देश्य मेरो जनतालाई बचाउने र म सरकारलाई पनि सघाउने मेरो यो एउटा उद्देश्य थियो र उद्देश्य अहिलेसम्म त्यही नै छ। मैले कोरोना महामारी कालमा पनि यही कामहरू मैले गरिरहेको हो, जनतालाई बचाइरहेको हो, सरकारलाई पनि मैले सघाएको हो। है, म्युनिसिपालिटी गभर्मेन्टमा गाडी नहुँदा, डेड बडी बोक्ने गाडी नहुँदा पनि मैले गाडीहरू पनि मैले दिएको र गाउँ गाउँ रासिन पानी, दबाई पानी सबै कुरोहरू मैले बाँडेकै हो है। तर मेरो यो कुनै पोलिटिकल स्टन्ट चाहिँ होइन, तर आज बाध्यतापूर्वक म यहाँ जग्गामा आउनु पर्यो, कारण हाम्रो क्षेत्रीय पार्टीहरूले, राजनीतिक पार्टीहरूले, हुन त म कुनै राजनीतिक पार्टीलाई म नराम्रो भन्नु पनि चाहदिनँ, सबै राजनीतिक दलहरूलाई मेरो एकदमै सम्मान, इज्जत र माया छ र म कसैलाई नराम्रो त भन्न चाहदिनँ। जे सत्य छ सत्य त मैले भन्नु पर्यो है। मैले विगतको दिनमा पनि मैले भनेको थिएँ, मैले हाम्रो सांसदहरूलाई पनि मैले भनेको थिएँ है, तर उहाँहरूले पनि सही काम गरेको त मैले सही काम गरेको पनि भनिरहेको छु। जस्तै एउटा हाम्रो दार्जिलिङको सांसद निरज जिम्बाज्यू उहाँ हुनुहुन्छ, उहाँले आफ्नो त्यो कतिपय सेलेरीबाट पनि गाउँ गाउँमा लुगाफाटाहरू बाँडिरहेको छ दसैँको चाडबाडमा। अब यो राम्रो काम हो नि त, राम्रो कामलाई त राम्रै काम गर्नु पर्यो, भन्नु पर्यो नि त। बाँदर नचाहे मौरी खाए, त्यो त मैले कराउनु भन्नु पाएँ नि त। म एउटा हिमालयन बौद्ध धर्मगुरु र बौद्ध धर्मगुरुको नाताले पनि मेरो उहाँ एउटा बुद्धिस्ट मान्छेलाई मैले भन्नु पाएँ तपाईँको यो ड्युटी होइन, तपाईँको ड्युटी अहिले जुन चाहिँ गर्नु सही ड्युटी काम गर्नु त मैले भन्नु त पाएँ नि त होइन। मैले यो राजनीतिलाई नराम्रो भनेको त होइन नि त। र जे होस् अब यो यस्तै छ। अब यो पहाडको राजनीतिको हालत अब कस्तो भइसक्यो अब तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो 11वटा थाना थियो दार्जिलिङ डिस्ट्रिक्टमा, आज 11वटा थाना घटाएर हाम्रो 8वटा थाना बनाइरहेको छ। हाम्रो इस्लामपुर चोपडा छोडेर आज यहीँ नजिकको हाम्रो नक्सलबारी, घोषपुकुर यो जस्तो थानाहरू पनि आज सिलगढी हेडमा गाभिरहेको छ। अन्त यो हाम्रो एउटा थाना अन्तर्गत पनि अब गोर्खाल्यान्ड नहुने बनाइसक्यो राजनीतिक नेताहरूले। त्यो गर्दा त म एउटा धर्मगुरु भएर मैले एउटा भन्नु त पाएँ नि त, मान्छेलाई एउटा सुझाव त गर्नु पाएँ नि त, होइन र? र अब यो सुझाव गर्दा गर्दा पनि मानेन भनेदेखि त मैले एउटा पार्टी पनि खोल्नु पर्यो। र मलाई धेरैले कमेन्टहरू पनि गर्दैछ र धेरैले मलाई फोन गरेर धम्की पनि दिँदैछ, तपाईँ धर्म त्याग्नुहोस् र राजनीतिमा आउनुहोस् भनेर भन्नुहुँदैछ। र यो चाहिँ अब के कारण हो मैले धर्म त्याग्नु पर्ने र कसरी हो? र फेरि प्रजातान्त्रिक मोर्चाको पार्टीको सदस्यलाई मात्रै यो किन खाँचो पर्दैछ? किन कसै पार्टीले अरूले मलाई भनेको छैन त। धर्म त्यागेर मैले के भन्नु, मैले जुन चाहिँ पढेको ज्ञानहरू छ, जुन चाहिँ म भित्र भएको ज्ञान छ, यो बिर्सिनु पनि त म सक्दिनँ, यो म भित्रै छ। र जुन चाहिँ मैले आज नानीहरू पढाउँदैछु है, समाजमा मैले आज उत्थानको कामहरू गर्दैछु, अब यो छोड्नु, धर्म त्याग्नु भनेको मतलब चाहिँ के के हो है? धर्मगुरु भएर राजनीति गर्नु पाउँदैन भनेर पनि एउटा उहाँहरूले भन्नुहुँदैछ मलाई है। अब संसारमा मानव चेला लिएर जन्म लिइसकेपछि सबै धर्मी हो है, सबै धर्मात्मी हो र सबैले जानेर होस् नजानेर होस्, ज्ञानमा होस् र अज्ञानतामा होस्, राजनीति त गरेकै छ नि त। आज कि लामा गुरुहरू भयो, महापण्डितहरू भयो है, झाँक्री जनापा भयो, फादर बिशपहरू भयो, उहाँहरूले भोट हाल्ने अधिकार छैन उहाँहरूको? उहाँहरूलाई पनि त भन्छ तपाईँहरूले एउटा पार्टीलाई यहाँ हामीलाई जित्यो, त्यो उनीहरूले बटन दबाएपछि उहाँहरूले पनि त राजनीति गरेकै भयो नि त। यो ज्ञानमा होस् या अज्ञानतामा होस्, राजनीति त सबैलाई गर्नु लागिरहेको छ र गर्नु छ। र कि चलाउनु सक्ने मान्छेले मात्रै, मैले काम अराउनु सक्ने मात्रैले राजनीति गर्नुपर्ने हो? तपाईँहरूले आफ्नो छातीमा हात राखेर भन्नुहोस् कि आज हाम्रो दार्जिलिङको हालत कहाँ पुर्याइसकेको छ, तराई डुवर्स छोडेर कहाँ पुगेको छ। र आज हाम्रो 21औं सदीमा दार्जिलिङ एउटा गोर्खा, वीर गोर्खा भनेर हामीलाई सारा विश्वले चिनिरहेको थियो। र आज हाम्रो सारा दार्जिलिङको वीर गोर्खाहरू चाहिँ थाल ठटाएर बोनस माग्नुपर्ने हो, धरना गर्नुपर्ने हो? हामीले खाइ नखाई हामीले एक गाँस काटेर दिएको पैसा हाम्रा श्रमिक सन्तानहरूको लागि भनेर जिटिए रिलिफ फन्ड भनेर उठाएको पैसा थियो, जुन चाहिँ पैसा, र त्यो पैसा आज बगानलाई श्रमिकहरूलाई दिनुहोस् न भन्दाखेरि पनि आज मलाई धेरैपल्ट धेरैजनाले मलाई फोन पनि गर्नुभयो, एकजनाको डिसिसनले हुँदैन यो भनेर भन्नुभयो होइन। र एकजनाको डिसिसनले हुँदैन भने कसको डिसिसनले चाहिँ हुन्छ? किनभनेदेखि जति बेला पैसा उठाएको थियो त्यति बेला मालिक थियो नि त, जिटिए चेयरम्यान थियो नि त, र हामीले त्यहाँ पैसा दिएको हो नि त है। यो पैसा कम्ती पनि होइन, 2 करोड 12 लाख कति 36 हजार कति थियो, र त्यसबाट पनि आज बढेर इन्ट्रेस्टले 3 करोड बेसी लाख भइसकिसक्यो र त्यति नै थपिदिन्छु भन्नुभएको थियो उहाँले। थप्दा त 6 करोड नाग्यो नि त। त्यति पैसाले त हाम्रो गरिब जनताहरूको धेरै उत्थान हुन्छ नि त। गलत भन्नुभएको छैन, राम्रो कुरो हो नि त। श्रमिक भवन बनाइन्छु भनेर भन्नुभयो, राम्रो कुरो, खुसी कुरो हो नि त। तर श्रमिक भवन चाहिँ अलरेडी सिलगढीमा छ है, त्यो सिलगढीमा श्रमिक भवन दुधवडा छ। र त्योभन्दा पनि डरलाग्दो स्वर्गीय सुभाष घिसिङज्यूले पिन्टल भिलेजमा कतिवटा घर बनाइदिनु भएको छ। यो फर्काइदेऊ न हामीलाई, यो मागिदेऊ न, यहाँ बस्दा भइहाल्छ त, एसी फ्यान सबै कुरोको उपलब्धि छ, त्यसलाई मेन्टेन गरिदेऊ सक्छौ भने होइन, नभएदेखि फर्काइदेऊ। यति जब एउटा सानो त्यो 3 करोड पैसा उठाएर हामीले दिएको पैसा, हाम्रो श्रमिकहरूलाई भनेर दिएको पैसा दिनु नसक्नेले गोर्खाल्यान्ड ल्याएर दिन्छ भनेर हामी पहाड तराई लगायत डुवर्सको मान्छेले कसरी विश्वास गर्नु? तपाईँहरूले आफ्नो छातीमा हात राखेर मलाई कमेन्ट लेख्नुहोस्। मैले यदि गलत गरेको छु र गलत बोलेको छु भनेदेखि तपाईँहरूले मलाई जे सजाय दिनुहुन्छ त्यसको लागि म तयार छु। र मैले सबैले मलाई भन्दैछ धर्म क्षेत्रको मान्छे हो नि त, म धर्मै क्षेत्रको मान्छे हो र चाहिँ मैले गर्नु परेको हो नि त यो, कि सबैजना नराम्रै मान्छेले मात्रै पोलिटिक्स गर्नुपर्छ, तपाईँहरूले नराम्रै मान्छेलाई मात्रै चुन्नुहुन्छ? यो म तपाईँहरूलाई पनि मेरोबाट एउटा क्वेसन छ है, जति पनि तपाईँहरूले मलाई कमेन्ट गर्नुहुँदैछ है, यो राजनीतिक भनेको चाहिँ झुटको उयो भन्छ होइन, यो गलत हो है। राजनीतिक भनेको पछि चाहिँ एकदमै ठुलो धर्मको ठुलो प्लेटफर्म हो यो, यहाँबाट ठुलो धर्म गर्न सक्छ, गरिरहेको छ नि त। आज म यो गर्न चाहन्छु नि, र नसुर्ताउनुहोस् है। म तपाईँले अघि सोध्नु भएको थियो नयाँ पार्टी भनेर, भविष्यमा खाँचो पर्नेमा म नयाँ पार्टीको लागि पनि म तयार गर्दैछु। मेरो अरू साथीहरू, मेरो एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले सबै रोड म्यापहरू अहिले तयार गर्नुहुँदैछ र म तपाईँहरूलाई चाँडै यसको डिसिसन पनि म दिन्छु। नयाँ पार्टी भन्नाले अब हेर्नुहोस्, यहाँनिर पार्टी त थुप्रै छ, दार्जिलिङमा एउटा च्याउ उम्रेको जस्तो पार्टी उम्रिरहेको छ। म त्यसमा थपनी गर्नु त चाहेको होइन, तर यो जुन चाहिँ पार्टीहरू छ, यो समस्त पार्टीहरूले पनि हाम्रो भूमिको रक्षा गर्नु चाहेको खण्डमा म त्यहाँ समर्थन गर्छु। हाम्रो श्रमिक सन्तानहरूको जुन चाहिँ आज दुःख टार्नु छ र हाम्रो आज भूमिको जुन चाहिँ अब आज तहस नहस भएर जाँदैछ है, यसलाई यसको उत्थान गर्नुहुन्छ भनेदेखि म त्यो पार्टीलाई म सघाउनु तयार छु। यदि होइन भनेदेखि त म एकदमै अब यसको लागि त अगाडि बढ्नै पर्यो नि। त्यसपछि त अब नयाँ पार्टीको एउटा उद्देश्य हुनु पर्यो है। अब हाम्रो मेन उद्देश्य भनेको अलग राज्य है, र हाम्रो एउटा दार्जिलिङ तराई डुवर्स जस्तो थियो पहिला त्यस्तै हुनुपर्ने, र हाम्रो मानिसहरूको जुन चाहिँ सुविधा छ, अलग राज्य भनेपछि अब सबै सुविधा आइगयो, बेसी भनिरहनु परेन। र यसको लागि म एकदमै अब मेरो एउटा मुख्य अब यो मेरो रणनीति नै त्यो छ र यो रणनीतिमा अरू कोही पनि सामेल हुन चाहनुहुन्छ र गर्नुहुन्छ भने म एकदम त्यसको लागि तयार छु। त म जाने भन्ने कुरो होइन, तर जति पनि मेरो फलोवरहरू छ, मेरो झिन्दाहरू सारा विश्वभरि फैलिएर बसेको सामी लाखाको झिन्दाहरू छ नि त है। यो म एउटा संसारको एउटा यस्तो धर्मगुरु हो कि म एउटा सामी लाखाङ भन्नाले मेरोमा कुनै जात, कुनै जाति र कुनै धर्म भनेको हो। म एउटा हिमालयन धर्म, बौद्ध धर्मगुरु भनेर मलाई सबैले चिन्छ, तर भए तापनि मसँग त्यति नै मुस्लिम समुदाय पनि छ, त्यति नै बिहारी समुदाय पनि छ, त्यति नै सिख समुदाय पनि छ, त्यति नै क्रिस्चियन समुदाय पनि छ। किनकि म सबै धर्मलाई म इज्जत र महान र सम्मान गर्छु।
किन मलाई सबैले माया गर्छ, मेरोमा त्यति क्षमता अझै पनि छ नि त। किनभनेदेखि हाम्रो यो सामिला खाङ गुम्बा चाहिँ सानो छैन नि त, यसलाई जिउने तरिका बताउने धर्म हो नि त यो। तयारी चाहिँ हुँदैछ अहिले, जुन चाहिँ रोड म्यापहरू छ तयारी हुँदैछ। र मैले बार बार भन्ने गर्दैछु, मानचित्रमा कुनै काम गर्दिनँ म, र कुनै पार्टीको म त्यो धोती समातेर पनि हिँड्दिनँ। किनभनेदेखि भारतमा एउटा संविधान छ, यो संविधानभन्दा ठुलो भारतको प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैन। र संविधानको अन्तर्गत चाहिँ म यो काम गर्छु। र नयाँ पार्टी सायद म अब खोल्नै पर्छ जस्तै छ, किनभनेदेखि आजसम्म मैले धेरै नै हेर्दैछु, धेरै नै विचार गर्दैछु है। सबै पार्टीहरू देउसी खेली हिँड्दैछ, तर आज सबै झुटको राजनीति गरेर, तर म चाहिँ त्यसो गर्दिनँ। अघि मैले भनिहालेँ नि त है, अब राजनीति गर्नुको लागि म आएलो। राजनीतिक भनेकै धर्मको एउटा ठुलो प्लेटफर्म हो नि त। पहिला त त्यो उहाँले मलाई त्यो कमेन्ट लेख्नु र त्यो कुरो मलाई क्वेसन सोध्नु भन्दा चाहिँ त्यो बुझ्नु पर्यो नि त है। राजनीति भनेको चाहिँ धर्मनीति हो नि त, धर्मको प्लेटफर्म हो नि त, धर्म गर्ने जग्गा हो नि त। कि त्यसलाई कुटनीति भनेर भन्नुपर्ने? पहिल्यै हामी कुटनीति गर्दैछु, अब तपाईँले राजनीति नगरिदिनुहोस् भनेर भन्यो भने चाहिँ कुरा मिल्यो नि त। अलिकति समय लाग्छ, किनभनेदेखि म मान्छेलाई झुकाउने काम गर्दिनँ र म मान्छेलाई कसैलाई छुट्याउँदिनँ। किनभनेदेखि नयाँ पार्टी गर्नुको लागि मेरो अब हाम्रो तराई डुवर्स दार्जिलिङ हाम्रो पहाड एउटालाई एकमुष्टमा बाँध्ने र हाम्रो जति पनि मानिसहरू छ मानिसहरूलाई पनि एकमुष्टमै बाँध्ने। किनभनेदेखि हो म एउटा गोर्खा हो, तर गोर्खाल्यान्ड भनेर म भन्दिनँ कहिले पनि। गोर्खा हुनसक्छ तर गोर्खाल्यान्ड चाहिँ म भन्दिनँ, किन अलरेडी यो गोर्खाल्यान्ड नेपालमा छ, भइसकेको कुरो। यसले गर्दा बित्थाको त्यो यो सानो यो झुटो राजनीतिले गर्दाखेरि म हाम्रो दाजुभाइलाई मार्नु चाहदिनँ, म दिदीबहिनीलाई म घर बेघर बनाउनु चाहदिनँ, म उहाँहरूको सिन्दुर पुज्नु म चाहदिनँ। किनभनेदेखि म कुनै झगडा कसैलाई नमारिकन, कसैलाई गाली नगरिकन नै म अलग राज्यको म तयार गर्छु। मेरो एउटा उद्देश्य छ, मेरो यो उद्देश्य साँच्चै नै म सफल गर्छु। नयाँ पार्टी चाहिँ अब मैले खोल्नु पर्ने अवस्था आयो भने चाहिँ खोल्छु। र मेरोमा जुन चाहिँ अब अलग राज्यको मानचित्र मैले तयार गर्दैछु, म मानचित्रमा हिँड्दिनँ। मानचित्रमा हिँड्ने हुँदाखेरि यहाँ कतिवटा गाडी फुटायो, कतिवटा जलायो, मेरै कतिवटा गाडी फुटायो है, त्यस्तो भइरहेको थियो। मानचित्र बनाएर म हिँड्दिनँ। गोर्खा हाम्रो अलग राज्यको चाहिँ मानचित्र म तयार गर्छु, किनभनेदेखि यो अलग राज्य हुनु जरुरी छ र हामी यहाँनिर धेरै जातिहरू हामी मिलेर बसोबासो गरेको छौँ। किनभनेदेखि यो पहाड तराई डुवर्समा हाम्रो मुस्लिम समुदायहरू छ। मुस्लिम समुदायहरू पनि सायदै हामीभन्दा 100 वर्ष अगाडि पनि आएको हुनसक्छ, उहाँहरू थियो है। मेरो बाजेको साथीहरू पनि मुस्लिमै थियो, मेरो घरमा आउँथ्यो बस्थ्यो। किन मेरो कमानमा घर हुँदाखेरि पनि बिस्कुटवाला बाइवालाहरू सबै मुस्लिमहरू थियो, उहाँहरूको अहिले पनि छ है। मेरो बाजेको साथीहरू, उसको छोराछोरी नातिपोलाती अहिले पनि छ। म पनि उहाँहरूको मेरो सर्कलमै छु। र त्यसै गरी अब जुन चाहिँ बिहारी समुदायहरू आज 50% नै दार्जिलिङमा बिहारी नै छ अझै पनि है। उहाँहरू पनि त सायद हामीभन्दा अगाडि नै थियो होला है। उहाँहरूको म मन दुखाउन चाहदिनँ र सबैलाई एक मुष्ट गरेर जति पनि मारवाडी, बङ्गाली, यहाँनिर जैन, सिख, हाम्रो दार्जिलिङमा भएको भोटे लाप्चे, अब यो हाम्रो गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि सबैभन्दा पहिला पासाङ भोटे अङ्कल डाङ्गो खुकुरी लिएर चाहिँ खरसाङको रेलवे स्टेसनमा पनि उत्रिनु भएको एउटा इतिहास जस्तै छ, तर मान्छेले भुलिसकेको छौँ है। तर यस्तो चिजहरू छ र उहाँहरूको योगदानलाई पनि म चाहिँ भुल्दिनँ र उहाँहरू सबैलाई समेटेर चाहिँ म यो कामहरू गर्छु।